Ever wondered what paradise looks like in South Korea? Let me show you Pyochongsa Temple Park in Miryang. Nestled in lush mountains, this spot is pure magic. On hot summer days, the stream's cool, clear water isn't just refreshing, it feels like it washes all your worries away. Picture yourself surrounded by green trees, with the gentle sound of water and mist drifting over the peaks. Small hotels and cozy cafes nearby invite you to relax and soak in the view. If you love nature and water, Pyochongsa is a must-see.
हामी चाहिँ हिँड्दैछु। यता फेरि स्विमिङ पुल रहेछ। ए, थाहा थिएन नि त यता बनावटी स्विमिङ पुल रहेछ गाइस। फेरि त्यहाँ बच्चाहरू खेलाउने
प्लास्टिकमा बनाएको।
यस्तो रहेछ यहाँ।
प्लास्टिकको।
हाम्रो मोटेल चाहिँ ऊ माथि देखिँदै गरेको है, ठुलो त्यही मोटेल। यो त होइन कि यो न अलिक पछाडिको छ।
फेरि चाहिँ साथै काठीको ब्ल्याक देखिन्छ हौ।
यस्तो छ। हामी चाहिँ यता खोलातिर अगाडि बढ्दैछ गाइस होइन। हाम्रो भ्लग चाहिँ यहाँ छोसिङ त्यसरी छोसिङ छोसिङ हुँदैछ फेरि यसै टक्क लाएर हिँड्नुपर्ने हुन्छ गाइस। यहाँ खोलामा हामी चाहिँ छिर्न आँट्यो।
पानी चिसो होला सायद।
अब फेरि मुत मुत पनि आउन आँट्यो, खोलामा मुत्नु पर्ला है यो।
मैले त यादै
खोलामा मुत्नु पर्ला है यो।
आयो नि मा। आएर यही सोचिरहेको थिएँ लिएर।
दाइ यार कस्तो फटा यार यो दाइ यार।
के बोलिरहन् केटाहरू भिडियोमा भन्ने।
ए यार ल गाइस, हामी चाहिँ बच्चाहरू गइसक्यो नि त, अब हामी चाहिँ छिर्ने बेला भइसक्यो। अब कति बेलासम्म छिर्नु मिल्छ? हामी चाहिँ खत्रै स्विमिङ खेल्छ होइन हामी? हामी खत्रै स्विमिङ खेल्छ।
यहाँ बस्नु एकदम एकदम गहिरो पुलमा हो हामी त स्विमिङ गर्ने।
स्विमिङ
यहाँ अब केटाकेटीको छ, हामी एकदम माथि त्यो झरनाको छेउ
यसरी ए अरूको भिडियो खिच्नु हुँदैन कि, त्यही भएर मैले अरू भिडियो मान्छेलाई देखाउनु हुँदैन। यहाँ चाहिँ फेरि कानुन लाग्छ, कानुन दह्रो छ साथीहरू। यहाँ कानुनले फेरि एकदम कडाइ पारेर फेरि हामी भोलि जेलमा हुनसक्छ। त्यही भएर यहाँ आफू मात्रै देखाउने, आफू मात्रै। यसरी
मात्रै र आफ्नो मान्छेहरू मात्रै।
यसरी हामी चाहिँ आफै मात्रै देखाउँदै हिँड्नुपर्छ गाइजहरू। यसरी मान्छेहरूले मलाई फेरि हेरिरहेको छ, ए भ्लगर आएछ मासाले भनेर। बुढा, हाम्रो बुढा छिरिसकेको छ तल, बुढा छिरिसकेको छ, उद्घाटन गरिसकेको छ। यस्तो खोलामा छिर्नुलाई गएको थिएँ, कति लाख तिरेर आएको हामी, लाख तिरेर आउनुपर्छ यस्तो खोलामा। तपाईँहरूलाई के लाख लाख तिरेर आउनुपर्छ।
लाख तिरेर आएर
अब चप्पल खोलेर जानुपर्ने होला गाइस। अब let's go, म पनि जान्छु। क्यामेरालाई चाहिँ यहाँ राखेर म पनि जान्छु।
खै को डुबेको अब फोटो आउँछ कि त?
खोइ लुइ
잠수해봐. 잠수해 아직 물에서 찍는데.
मजा 이렇게.
나와. 나와.
Oh, this one.
मुतायो फेरि। पिसाब त देख्दैन नि त।
यसरी चलाउनु नि फेरि। हेलो साथीहरू, म अहिले मिर्याङसी खोलाबाट बोलिराखेको छु, प्रत्यक्ष प्रसारणमा छु भने यहाँ यतापट्टि हाम्रो साथीहरू छ। पानीभित्र यसरी हामी डुबिरहेछ भने यतापट्टि हाम्रो साथीहरू छ। हाई एभ्रिबडी, एभ्रिबडी हाई गर है, एभ्रिबडी हाई गर्दैछ यता साथीहरू, छिङ्गु दुरीहरू। अब हामी चाहिँ यसरी खोलाभित्र एकदम रमाइलो गर्न आएको, 12 घन्टाको थकान कामले अब चाहिँ यसरी ट्याक्क लाएर हामी चाहिँ मौज गर्दैछ है साथीहरू यसरी। उहु ल यसरी
खालि मोज भनेको छ केटा, त्यतिको खोला कोही हामी गएकै छैन क्या भनेर।
साथीहरू आउनु चाहनुहुन्छ भने यहाँ मिर्याङमा खोलामा आउनु होला। यसरी राम्रो राम्रो खोलाहरू यसरी पाउन सकिन्छ।
हामी आजदेखि पर्सिसम्म यतै छौँ, खोइ
हामी अब यो 3 दिनको यात्रा यतै हुनेछ भने भेनाले चाहिँ दुईचोटि खोलामा मुतिसक्यो अरे फेरि।
फेरि आउला जस्तो भइसक्यो
त्यो फेरि आउला जस्तो भयो अरे, तर अहिले चाहिँ नमुत्नु है। यहाँ हामी छ, यस्तै छ यहाँको रमाइलो साथीहरू। रमाइलो भनेको यही हो। ए जिस्काएको मात्रै अरे, यो चाहिँ घरमा लानुपर्छ
फेरेको मात्रै हो।
होइन, यसरी घरमा लानुपर्छ यो चाहिँ। ए लु यो झुवा नाजुङे
लानु हुँदैन खोलाको ढुङ्गाहरू।
ए मसान हुन्छ है। हाम्रो नेपालतिर चाहिँ यो खोलाको ढुङ्गा लगायो भने मसान हुन्छ भन्थ्यो, अनि हामी चाहिँ लाँदिनँ भने चाहिँ फ्यालेको। यहाँ खोलाभित्र माछा पनि ल गाह्रो छ फेरि। उहु ल है साथीहरू, यस्तै छ रमाइलो। यो चाहिँ कर्णाली प्रदेशको माथि हिमाल पहाड देख्न सक्नुहुनेछ, यो डडेलधुरा। तपाईँहरूले यो मान्छेहरू यहाँ कोही मरिरहेछ, कोही जिउँदै मरिरहेछ।
डडेलधुराको
सकिन्छ त? अबुई कहाँ सकिन्छ? हेर्नुहोस् गाइजहरू, यस्तो छ। आज हामी यहाँ साउथ कोरियाको मिराङ भन्ने ठाउँमा आएको थियो। अनि हामीले चाहिँ
ख्याङनाम खिमेसी
ख्याङसाङ नाम्दोको खिमेसी प्रान्तको मिर्याङसीमा हामी यहाँ आएको थियो घुम्नलाई।
मिरेङसीमा
यहाँ चाहिँ एकदमै अचम्मको प्राकृतिक चिजहरू देखियो कि। हुनु त नेपालमा योभन्दा खतरा खतरा प्राकृतिक चिजहरू रहेको छ, तैपनि प्राकृतिकलाई पनि बनाउनु सक्यो भने मान्छेले यस्तरी आउँदो रहेछ है मान्छे भनेर चाहिँ यहाँको उदाहरणीय हामीले देख्नु पाइयो क्या। अनि यहाँ एकजना हाम्रो सुदूरपश्चिमबाट हाम्रो दाइ हुनुहुन्छ, उहाँले पनि अचम्मै मान्नुभयो कि यस्तो नेपालको बागमतीमा बनाउनु पाइएको भए काठमाडौँको बासिन्दाहरू गर्मी महिनामा दिनभरि चोपालेर बस्थ्यो अरे। मलाई पनि त्यस्तै लाग्यो। अनि एउटा हामीलाई जिज्ञासा लागेर सानो भिडियो बनाउनु गइरहेको छु। Let's start. तपाईँहरूलाई तल मैले ब्याकग्राउन्डमा देखिरहेको त्यहाँ चाहिँ स्विमिङ गर्नु मिल्छ सबैले गएर होइन, जो आएर पनि तपाईँले पब्लिक स्विमिङ फ्री, एउटा कस्ट लाग्दैन। पारिपट्टि मान्छेहरू बसिरहेछ नि, त्यो फ्रीमा सर्भिस, उनीहरूले मान्छे कोही डुब्छ कि भनेर फ्रीमा सर्भिस दिइराखेको छ। अहिले यहाँ भाषण दिइरहेछ, अहिले 6 बजेसम्म मात्रै हो, अब 6 बजेदेखि यो बन्द हुँदैछ, ऊ परबाट माइकमा अनाउन्स हुँदैछ, अब सबैजना निक्लिनु होला, 6 बजेसम्म मात्रै हो अब भन्दैछ। अनि यस्तो सिस्टमेटिक तरिकाले हाम्रो नेपालमा पनि बनाउनु सक्यो भने कस्तो राम्रो हुन्थ्यो होला, होइन दाजु? के छ यो विचार तपाईँको?
हो।
एक दुईवटा विचार राखिदिनु पर्यो।
यस मानेमा भन्नुपर्दा म सम्पूर्ण नेपालमा रहनुहुने नेपालका शासन सञ्चालक लगायत सम्पूर्ण जनता, आम दाजुभाइ दिदीबहिनीहरूमा एउटा यो हामी अहिले दक्षिण कोरियाको
ल परदेशी भूमिमा
ख्याङनाम खिमेसीमा रहेको एउटा यो ग्रामीण इलाका हो। यहाँ पनि चाहिँ नजिकैको सहरहरूबाट मान्छेहरू प्राकृतिक सौन्दर्यताको अवलोकन गर्दै नदीहरू प्रकृतिको एकदम सँगसँग बग्ने खोलामा आएर त्यहाँ चिसो गर्मी छल्नको लागि त्यो पानीमा बस्दै पौडी खेल्दै गरिरहेको रमणीय दृश्य हेर्न पाइयो।
धेरै
अब हाम्रो देशमा पनि यस्ता किसिमका खोलाहरू त धेरै छन्।
धेरै छन्।
त्यहाँ अलिकति थोरै बाँध बाँधेर टक्क अलि गहिरो गहिरो स्विमिङ पुल जस्तो बनाएर त्यहाँ गर्मी याममा विभिन्न ठाउँहरूबाट मान्छेहरू अवलोकन गर्न आए भने त्यहाँ पनि धेरै राम्रो हुन्थ्यो नि। तर के गर्ने,
होइन, सुरुमा हाम्रो नेपालमा चाहिँ पानी सफा गर्नु पर्यो क्या, पानी मेन चाहिँ।
त्यही त भनेको हाम्रो बागमती नदीमा अब त्यहाँ पुरै घरबाट निक्लेको ढलहरू ल्याएर त्यहाँ मिसाइएको छ।
ढलहरू चाहिँ सबै यहाँ कहीँ ढल छ त? खोइ खोइ काहीँ ढल मिसिएको, काहीँ त्यो एउटा त्यो ढल आएको पानी पनि उतापट्टि फर्काएर यो खोलामै पठाउँदैन यहाँ, त्यस्तो सिस्टम हुन्छ।
यहाँ त कुनै, यहाँ त ढलहरूको, यहाँ ढलहरूको यस्तो किसिमको छ। त्यो भएर अब हाम्रो ठाउँमा पनि सबैको मनमा अलिकति विकासको धारणा जागोस् र स्वच्छ वातावरणको लागि ढलहरूको छुट्टै व्यवस्था गरियोस्, नदीनालाहरूलाई स्वच्छ पार्नको लागि जसरी अहिले काठमाडौँमा बालेन शाहले एक किसिमको अभियान ल्याउनु भएको छ, त्यही किसिमले हरेक ठाउँबाट सम्पूर्ण जनप्रतिनिधिहरूले यो किसिमको काम गर्दै जानुहोला भन्ने
काठमाडौँमा बालेन शाह अनि धरानमा हर्का साम्पाङ जस्तो व्यक्तिहरू हाम्रो नेपालमा चाहिएको छ।
हो। त्यो किसिमको मान्छेहरू चाहिएको छ। तिनीहरूले देशमा केही विकास गर्नको लागि सुरुवात गरेका छन्, उदाहरणको रूपमा देखिएको पनि छ।
मिसन 84मा चाहिँ आउँदो चुनावमा चाहिँ जनताले चाहिँ भोट चाहिँ यस्तो प्रतिनिधिहरूलाई दिनु पर्यो कि जसले चाहिँ विकास मात्रै गर्छ क्या, भ्रष्टाचार नगरोस् क्या।
हो, भ्रष्टाचारमा एकदम निर्मम भएर आफ्नो काम गर्ने मान्छेलाई नै हामीले चुन्नुपर्छ। हाम्रो देश बिग्रिएको भनेको त्यही कारणले हो कि।
यस्तो त्यो प्रकृति हेर्नु त, यो त्यो पहाड, यो त कर्णालीको पहाड जस्तो हो यो। यहाँ हेर्नु त, यो सिधै यो खोला हेर्नु त, खोला केही छ त, यो मान्छे त्यत्तिकै पौडिरहेको छ।
सेम कर्णाली नदीको तिर जस्तो छ।
काठमाडौँ पनि यत्तिको सफा बनाइदिने हो भने यो मान्छे यो भरि भरौ छ तल हेर्नु त, खोलै खोला यस्तो छ। अब यो पहाड यहीँ छ, यहाँ भयो, यस्तरी बनाइदिने हो भने यहाँ हेर्नु त, फ्रीमा, यहाँ तपाईँ फ्रीमा आएर बस्न सक्नुहुन्छ, यहाँ कुनै पैसा पर्दैन, यहाँ तपाईँ फ्रीमा आएर बस्न सक्नुहुन्छ यहाँ यसरी। ल जाउँ, आज हाम्रो यात्रा चाहिँ अब माथिसम्मको हुनेछ, गफ गर्दै गर्दै जाउँ त,
ल हवस्, हुन्छ
गफ गर्दै गर्दै जाउँ।
हुन्छ, अगाडि बढ्दै जाऊँ।
यस्तो छ। अनि साथीहरू, हाम्रो पेजलाई चाहिँ लाइक सेयर सब्सक्राइब गर्दै गर्नु होला। हामीले चाहिँ यस्तो यस्तो इन्टरटेनमेन्ट, हाम्रो चाहिँ यस्तो जानकारीमूलक भिडियोहरू आउनेछ। हाम्रो होटल चाहिँ आजको त्यो माथिको त्यहाँनिर बसेको, धेरै महँगो नि परेको छ, प्राकृतिक छ है फेरि जे पनि।
एकदम एकदम प्राकृतिक छ।
यहाँ हेर्नु त, रुख के काठै काठले बनेको छ यहाँ सबै कुरा, काठै काठले। यो मुनिपट्टि कङ्क्रिट भए पनि अनि फलाम अलिअलि, माथि चाहिँ काठै काठ छ फेरि। ल हिँड्नु, अब हेर्नु त, काठै काठ, यस्तो नेचुरल,
त्यो घर चाहिँ सबै काठै काठले बनेको छ, वरिपरि बारदेखि लिएर सब काठले बनेको।
यस्तो नेचुरल कुराहरू चाहिँ। यो माथि हेर्नु त पहाड, यहीँ पहाड छ,
माथि त चट्टान चट्टान भएको,
चट्टान। त्यहाँबाट त अनि हाम्रो नेपालमा अन्त पहिरै आउँथ्यो होला, यहाँ फेरि अलिक आउँदैन रहेछ,
यहाँको माटो खै कस्तो छ, त्यस्तो पहिरो गएको देखिन्न कि।
अलिक माटो के पहिरो चाहिँ गएको यहाँ हत्तपत्त देखिँदैन। अझै तल खोलातिर रमाइराखेको छ मान्छेहरू। हामी चाहिँ अब लगभग रमाएर पनि हिँडिसक्यो, हाम्रो चाहिँ जिउ शीतल भइसक्यो। अब हाम्रो चाहिँ खानेकुरातिर अगाडि।
हाम्रो जाने बाटो यता हो।
कोक खाएको पनि दारू खाए जस्तो पो भयो भने होइन। यहाँ त कहाँ पानी आउँदो रहेछ त।
ओ दाइ के हो त्यो?
पानीको धारा पाइप ल्याएको रहेछ यहाँ माथि के तिरै उ बनाएको छ यार, दिवाल लगाएको छ यस्तोमा।
आमा मैले ओए यहाँ त देउता छ कि हो?
पानीको पाइप छ कि,
देउता छ कि हो दाजु?
पानीको पाइप किन त्यहाँसम्म ल्याएर किन छोडेको रहेछ?
हँ झर्ना झर्ना ए वाटरफल।
झरना बनाउनु खोजेको रहेछ।
अब हामी चाहिँ यस्तो बाटोतिर हिँड्दैछु होइन। ऊ पारीको डाँडा चाहिँ बवालै छ है गाइस, बवालै छ, बवालै छ होइन। त्यो पारीको यो के को रुख हो थाहा छ?
के यो फुल फुलेको वाला?
यसको त चिया खानु मिल्छ अरे। बबालै छ गाडी चाहिँ।
यो बाटो
अब त्यहाँ कुकुर पनि पालेको रहेछ गाइजहरू होइन। अब त्यो कुकुरले हामीलाई चिन्छ कि चिन्छ?
कुकुरले अट्याक गर्छ कि जस्तो पो छ त।
अब कुकुरले हामीलाई टोक्यो भने चाहिँ फेरि राम्रो हुँदैन है कोरियन कुकुर।
झोलिङ्गो पुल हुनुपर्ने पानी।
हामी यहाँको दर्शक हो, तिमीले त्यस्तो गर्नु पाउँदैन। हामी पनि यहीँको हो,
यो यस्तै गरी माथि गएर माथिबाट छ कि यस्तो बाटो टाढा छ।
हामी पनि यहीँको हो होइन।
यो तलतिरबाट जाऊँ कि माथि जाऊँ?
हिरुवा हिरुवा हिरुवा
माथि त्यो पनि उतै झर्छ होला।
हिरुवा हिरुवा हिरुवा। ए भाग्यो यार कुकुर त तर्स्यो, डराउँदो।
ए डराउँदो रहेछ।
अहिले हामी दक्षिण कोरियाको यस्तो भर्खर बनेको रोडबाट हिँडिराखेको छु भने सबैले हेर्नु होला।
रवि लामिछानेले बनाउन अब रवि लामिछानेले।
रवि लामिछानेले बनाउँछ अरे हाम्रो देश पनि। अब रवि लामिछाने चाहिँ जेलमा हुनुहुन्छ।
छैन हौ, यहाँबाट जाने त उनीहरूले पत्याइन है, यहाँबाट उता जाने चाहिँ।
अब हामी चाहिँ यहाँबाट पारीको रोड खोजिराखेको छु।
माथि माथि बाटो छ कि तलबाट देखिन्छ यस्तो पुल।
हामी चाहिँ अन्धाधुन्दा हिँडेको छु भने।
उमा हेरेको, नेटमा हेरेको
हिजो अघि हामी त्यहाँ हुँदा माथि बाटोसम्म देखिन्छ।
हेलो एभ्रिवान गाइज, हेर्नु होला हामी चाहिँ रातिको समयमा पनि यस्तो तपाईँहरूलाई दुःख गरी गरी भिडियो बनाइराखेको छु। यतिको हेरेन भने त के चाहिँ हेर्छ हौ, भाग्य न्यौपाने मात्रै हेरेर हुँदैन। यहाँ हेर्नु त भूतै आउला जस्तो।
माथि
बुइ कि भूतै छ हौ यहाँ त।
छैन हो भाइ, यहाँबाट उता जाने।
ओ के आयो के आयो?
नाच्नुपर्छ मजाले, कम्प्युटरमा हिँडेर लाएर।
ऊ बाघ आयो, बाघ बाघ बाघ, कालो बाघ, प्यान्थर आयो, कालो कालो बाघ। यहाँ त बाघ पनि हुँदो रहेछ नि। यहाँ हेर्नु त, ऊ ऊ आमामामा देख्नुभयो तपाईँहरूले?
अस्ति सार्को थियो, अब
ऊ ऊ ऊ ऊ बाघ बाघ भाग्यो भाग्यो।
अस्ति त साथी र साथी होला, अहिले त बाघ,
कोरियामा बाघ पनि हुँदो रहेछ है, कोरियामा बाघ पनि हुँदो रहेछ।
त्यही नै हो, भित्र
ए
कालो खाले हौ त्यहाँ गयो।
बाघ गयो? ए बाघ यी ए बाघ ए कोयाङ्गी कोयाङ्गी।
हुँदो रहेछ। ऊ अलिअलि पनि खोयाङ्गी बाघ हुँदो रहेछ कि यहाँ। Hello, good morning from Miryang. I am right now here in Miryang Bazaar. बजार त के भन्नु, माउन्टेन लेक साइड। यहाँ चाहिँ हामी मिर्याङमा छु अहिले। रातभरि पानी पऱ्यो, सिग्नल नेट केही पनि छैन, एकदम गाह्रो छ यहाँको अवस्था चाहिँ। रातभरि पानी पऱ्यो, थाहै भएन। हामी त एकदम बिहा तरिकाले बाहिर क्याम्पिङ बस्नु सकेन। गाइज, हिजो हामी खेलेको यतापट्टिको रिभर पनि ठुलो भइसक्यो होला। Let's check it out. अहिले म चाहिँ हातमा कफी बोकेर बाहिर निस्किसकेको छु। Oh my god, oh my god, look look, oh हो हो, हिजो हामी खेलेको पुल त खोला नदी भएछ, नदी। ल let's check it out guys. अहिले चाहिँ माउन्टेनतिर पनि कपाल माथितिर हेर त, यस्तो बादलले घुम्टो उडाइसकेको छ होइन गाइज। यतातिर खोला पनि बबाल आइसकेको छ तल, हेर्नु त रिभर। म ब्याक क्यामेरा गरेर देखाउँछु है त। Let's check it out guys, enjoy.
रातभरि परेको पानीले गर्दा खोलामा बहाव धेरै बढिसकेको रहेछ। अब आजको हाम्रो स्विमिङ भने खेल्न नसक्ने अवस्थामा रहेछ र त्यहाँ सेफ्टी गार्डहरूले पनि नखेल्नु भनेर अनाउन्स गरेको गरेकै थियो बिहानैदेखि। रातभरि अनाउन्स गरेको गरेकै थियो, खोला बढेको छ, खोला वरिपरि नबस्दिनु होला। माथि हेर्दा बादल आकाशसँग छुइरहेको, पहाडसँग ठोकिरहेको देखिन्थ्यो। छङ छङ बग्ने खोलाले लाग्दछ बिहानैको मिठो धुन बजाइराखेको छ। त्यसैले त भनिन्छ नि, प्राकृतिकसँग हामीले नाता गाँस्नै पर्छ। प्राकृतिक प्रेमी म जस्ता तपाईँहरू पनि हुनुहुन्छ भने अवश्य पनि यो ठाउँ घुम्न जानुहोला। तपाईँहरू यो ठाउँ घुम्नको लागि सजिलो छ। सिधै तपाईँले ट्याक्सी बुक अथवा आफ्नो कार भयो भने यो ठाउँ पुग्न सजिलै सकिन्छ र राम्रो रोडको एक्सेस पनि रहेको छ। अनि त्यहाँ वरिपरि रहेको टेम्पलहरू, पार्कहरू अनि मिठास चराचुरुङ्गीको आवाजले तपाईँलाई मन अवश्य पनि भुलाउनेछ। साथीहरू, हाम्रो 2 दिनको यात्रा अब बिहानको यत्तिकै देखाउँदै यो पानीको बहावसँगै उडिरहेको मनहरूलाई हलुका शान्त पार्दै एकछिन निहालेर हेरिराखेको छु। तपाईँहरू पनि यसै गरी घुम्न जानुहुन्छ सक्नुहुनेछ गर्मी महिनाको छुट्टीको लागि भने। म चाहिँ अब घुमेर पनि आइसक्यो। तपाईँहरूको साथ, सपोर्ट, सल्लाह सुझाव कमेन्टमा अवश्य पनि दिनुहोला। आगामी भिडियोहरू यस्तो यस्तै रोमान्स र इन्फर्मेटिभ र तपाईँहरूलाई जानकारीमूलक भिडियोहरू पनि लिएर आउने बाचा गर्दै अहिलेको लागि बमजन आरकेएम रक मङ्गोलियन आरकेएम भ्लग बमजन आरकेएम तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। अवश्य पनि अर्को भ्लगमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि मेरो भिडियोलाई तपाईँहरूले सब्सक्राइब, कमेन्ट गरेर साथ दिनुभएकोमा र अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद प्रकट गर्दछु। Okay, bye bye, see you next vlog everyone.